माघे संक्रान्ति पर्वको संघारमा टोखाका चाकु व्यवसायीलाई चाकु बनाउन भ्याइ नभ्याइ छ। पुस्तौदेखि चाकु उत्पादन व्यवसाय आत्मसात गर्दै आएका यहाँका स्थानीय व्यवसायीहरूले चाकुबाटै मनग्य आम्दानी गर्ने गरेका छन्। चाकु बनाउने पेसाबाट आफ्नो संस्कृति पनि जोगिएको र गुजारा चलाउन पनि सजिलो भएको व्यवसायी राजकाजी श्रेष्ठ बताउँछन्।
यहाँ बनाउनु त अरू थुप्रै पनि छ, 10-12 ठाउँमा। तपाईँ हाम्रो मात्र कारोबार हुन्छ होला, एक सिजनमा 25-30 लाख जति हुन्छ होला। पहिलाभन्दा धेरै बढिरहेछ, अहिले हामीले भ्याइ नभए पनि छ तपाईँको।
अन्य समयमा चाकुको प्रयोग कम हुने तर माघे संक्रान्ति पर्व र जाडो मौसममा बढी व्यापार हुने गरेको छ। विशेषतः नेवार समुदायमा चाकुलाई एक महत्त्वपूर्ण मिष्ठान्नको रूपमा लिइन्छ। परापूर्वकालमा टोखामै उखु बाली रहेको र सो उखुको सदुपयोग गर्नका लागि चाकु बनाउने प्रचलन संस्कृतिकै रूपमा हालसम्म पनि कायम रहेको मान्यता छ।
यो पहिला यहाँ सानो उखु थियो, त्यसको बनाएको थियो। अनि त्यहाँबाट त्यो उखु चाहिँ हरायो, हराएदेखि अनि त्यहाँबाट अहिले कालमाटीबाट सखर ल्याउँछु, त्यही पकाउँछु।
चाकु तयार पार्दा ढिकको स्वरूपमा रहेको सखरलाई करिब 1 घण्टासम्म पकाई तरल रूपमा परिणत गरिन्छ। सखर पकाइसकेपछि अर्को भाँडोमा राखी चिस्याइन्छ। चिसो पारिएको तरल पदार्थ कालो रङको भएपछि ढुङ्गामा कुट्ने गरिन्छ र पहेँलो नहुन्जेलसम्म फिटिसकेपछि खान लायकको चाकु तयार हुन्छ। जाडोमा शरीरलाई न्यानो बनाउन मद्दत गर्ने चाकु नेपालमा मात्र नभई देश विदेशमा समेत यसको निर्यात हुने गरेको व्यापारीहरूको दावी छ। उपत्यका र बाहिर समेत टोखाको चाकु निकै लोकप्रिय मानिन्छ। यही लोकप्रियताले यहाँका स्थानीयलाई चाकु बनाउन भ्याइ नभ्याइ हुने गरेको हो। त्यसो त माघे संक्रान्तिमा घिउ, चाकु, तिलको लड्डु र तरुल खाने चलन छ। यसले चाकु व्यवसायीलाई वर्षमा एकपटक राम्रै आम्दानी दिलाउँछ। सखर, नरिवल, छोकडा, दुध, कराउनी लगायत विभिन्न मसलाहरूको प्रयोग गरेर बनाइने चाकु उपत्यकाका अन्य विभिन्न स्थानमा पनि बनाइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सोनी शाही, टोखा, काठमाडौँ।